अब अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका मान्य सभापति श्री जुठबहादुर टुहुरे खड्गीलाई श्रम विधेयक सम्बन्धी समितिको प्रतिवेदन २०७३ सदन समक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय र मान्य सदस्यहरू, मुलुकमा रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्दा बेरोजगारहरूको सङ्ख्या दिनानुदिन बढेको छ। एकातर्फ बेरोजगार युवा युवतीलाई आकर्षक वैदेशिक रोजगारीको प्रलोभन देखाई नेपालदेखि नै ठगी गर्ने र विदेशी भूमिमा अलपत्र पार्ने घटनाहरूले विकराल रूप लिएको छ भने अर्कोतर्फ आन्तरिक श्रम बजार पनि विभिन्न समस्याले ग्रस्त छ। मुलुकभित्र उद्योग धन्दा कल कारखानाको स्थापना र सञ्चालनका लागि लगानीको उपयुक्त वातावरण सिर्जना गर्न नसक्दा लगानीकर्ता निरुत्साही रहेको अवस्था छ। स्थापित र सञ्चालित कतिपय उद्योग धन्दा पनि रोजगारदाता र श्रमिक बीचको श्रम विवाद, हडताल, श्रम शोषण, तालाबन्दी लगायतका विभिन्न कारणहरूले बन्द भएका छन् भने कतिपय बन्द हुने स्थितिमा पुगेको छ। श्रमिकलाई न्यूनतम पारिश्रमिक समेत नदिएको श्रमिक आपूर्तिकर्ताहरूले रोजगारदाताहरूबाट बढी रकम लिने र श्रमिकलाई अत्यन्त न्यून रकम दिई चरम श्रम शोषण गरेको जस्ता जनगुनासाहरू बढेपछि व्यवस्थापिका संसद, अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले सम्बन्धित मन्त्रालय, विभाग, रोजगारदाता एवं आधिकारिक ट्रेड युनियनका प्रतिनिधिसँग विभिन्न बैठकहरूमा गहन छलफल गरेको थियो। त्यसैगरी रोजगारदाताले श्रमिकलाई दिनुपर्ने बाँकी बक्यौता एवं सेवा सुविधा नै नदिई कम्पनीको स्वामित्व परिवर्तन वा हस्तान्तरण गरिदिने र नयाँ रोजगारदाताले पुराना श्रमिकहरूलाई दिनुपर्ने बाँकी बक्यौता र सेवा सुविधामा आफ्नो दायित्व नरहेको भनी पन्छिने गरेका कारण विभिन्न क्यासिनोमा रहेका पीडित मजदुरहरूले समस्या भोग्नु परेको, कतिपय विक्षिप्त अवस्थामा पुगेका र कतिपयलाई आत्महत्या समेत गरेको भन्ने जानकारी सहितका उजुरी समितिमा प्राप्त भएपछि यस विषयमा पनि विभिन्न बैठकहरूमा छलफल गरी समाधान खोजिएको थियो। यस्ता विभिन्न समस्याहरू समाधान गर्नका लागि समितिले श्रमिकको हक हित तथा सुविधा व्यवस्था गर्न, श्रमिक र रोजगारदाताको अधिकार तथा कर्तव्यको स्पष्ट व्यवस्था गरी असल श्रम सम्बन्धको विकास गर्न र श्रम शोषणका सबै अवस्था अन्त्य गर्न विद्यमान ऐन कानुनमा सामूहिक सुधारका लागि नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन गरेको थियो। यसै क्रममा लामो समयको प्रयास स्वरूप नेपाल सरकारको तर्फबाट श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 व्यवस्थापिका संसद सचिवालयमा दर्ता भई व्यवस्थापन प्रक्रिया अघि बढेको हो। व्यवस्थापिका संसदको मिति 2073 असोज 9 गतेको बैठकले यस विधेयकमाथि दफावार छलफल गरी सदन समक्ष प्रतिवेदन पेश गर्ने प्रयोजनार्थ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा पठाउने निर्णय गरेको थियो। सो अनुरूप उक्त विधेयकमाथि प्राप्त संशोधन प्रस्तावहरूसहित विधेयक 2073 साल कार्तिक 7 गते समितिमा प्राप्त भएको थियो। समितिले विधेयकसँग सम्बन्धित विभागीय मन्त्री, सचिव लगायतका पदाधिकारीहरूलाई बैठकमा आमन्त्रण गरी यसमाथि प्रारम्भिक छलफल गरेको थियो। समितिले विधेयक उप संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूलाई आमन्त्रण गरी उहाँहरूको प्रस्तावका सम्बन्धमा धारणा बुझ्नका साथै सुझावहरू प्राप्त गरेको थियो। समिति 2073 साल माघ 13 गतेको बैठकको निर्णय अनुसार यो विधेयक उप दफावार छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न तत्कालीन समिति सभापतिको संयोजकत्वमा एक कार्यदल गठन गरिएको थियो। कार्यदलले विभिन्न बैठकहरूमा सम्बन्धित विभागीय मन्त्री, सचिव, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव एवं सम्बद्ध कर्मचारी, आधिकारिक ट्रेड युनियनका प्रतिनिधि, विज्ञहरू लगायतलाई बैठकमा आमन्त्रण गरी घनीभूत छलफल गरेको थियो। कार्यदलले समिति समक्ष 2073 साल चैत्र 17 गते प्रतिवेदन पेश गरे पश्चात सो प्रतिवेदन उप समितिमा छलफल भई आवश्यक परिमार्जन सहित 2073 साल चैत्र 21 गतेको समितिको बैठकले पारित गरी सदन समक्ष पेश गर्न निर्णय भएको थियो। यस विधेयकमाथि कार्यदलका विभिन्न अनौपचारिक छलफलका अलावा 15वटा औपचारिक बैठक र समितिका 5वटा बैठक बसेको थियो। सम्माननीय सभामुख महोदय, एकातर्फ मुलुकमा विभिन्न उद्योग कल कारखाना स्थापना र सञ्चालनका लागि लगानीकर्ता आकर्षित गर्न लगानी मैत्री वातावरण निर्माण गर्नु छ भने अर्कोतर्फ श्रमिकहरूको हक हित र सुविधा सुनिश्चित गर्नुपर्नेछ। प्रस्तुत प्रतिवेदनसहितको विधेयकले श्रमिकको हक हित र सुविधाको सुनिश्चितता गरेको छ। श्रमिकको ट्रेड युनियनको अधिकारलाई सुनिश्चित गर्दै बन्द हडताललाई मर्यादित र व्यवस्थित तुल्याएको छ। त्यसैगरी श्रमिक र रोजगारदाताहरूको अधिकार र कर्तव्यलाई स्पष्ट पारी असल श्रम सम्बन्धको विकासतर्फ केन्द्रित छ। सबै किसिमका श्रम शोषणको अन्त्य गर्ने प्रयत्न गरिएको छ। तोकिएको न्यूनतम पारिश्रमिकभन्दा कम नहुने गरी नियमित रूपमा श्रमिकलाई सेवा सुविधा उपलब्ध गराउनको साथै प्रतिष्ठानको स्वामित्व हस्तान्तरण हुँदा पहिलेदेखि कार्यरत श्रमिकहरूको बाँकी बक्यौता र सेवा सुविधा सम्बन्धी अन्यल र दुविधा अन्त्य गर्दै स्वामित्व परिवर्तन वा हस्तान्तरण भए पनि श्रमिकको रोजगार सम्बन्ध कायमै रहने व्यवस्था गरेको छ। रोजगारदाताले आपूर्तिकर्ता मार्फत श्रमिकलाई काममा लगाउँदा नियमित रूपमा पारिश्रमिक उपलब्ध गराए नगराएको सम्बन्धमा जाँचबुझ गर्ने र नगराएको भए उपलब्ध गराउन अनुरोध गर्ने, यसो गर्दा पनि उपलब्ध नगराए श्रम विभाग वा कार्यदल समक्ष जानकारी दिई बैङ्क धरौटीबाट श्रमिकलाई भराइ दिने सम्मका व्यवस्था विधेयकमा समेटिएको छ। त्यसैगरी रोजगारदाता र श्रमिकबीच उत्पन्न विवाद व्यवस्थापनका लागि आवश्यक संयन्त्र प्रक्रियागत व्यवस्था समेत विधेयकमा समेटिएको छ। अन्त्यमा यो प्रतिवेदन तयार गर्ने कार्यमा महत्त्वपूर्ण सहयोग पुर्याउन हुने समितिका माननीय सदस्यहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरू, सम्बन्धित मन्त्रालयका माननीय मन्त्री एवं पदाधिकारीहरू, आमन्त्रित विज्ञहरू, व्यवस्थापिका संसद सचिवालय र समिति सचिवालयका कर्मचारीहरूप्रति म हार्दिक धन्यवाद प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 सम्बन्धी समितिको प्रतिवेदन सहितको विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद।